पाङसाङ अनलाइनले सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
फुसुक्क खोकी हाँस्छ मेरो उर्वरता देखाउन उम्रेको दुबोमाथि ताराहरूले बादलको इरेजर कुदाउँछ। बिना टनेलको मेरो क ख ग देखेर फल्नु फुल्नुको उपदेश दिलाउँछ असिना, जसलाई म प्रत्येक उँधौली उभौलीमा विश्वास चढाउँछु। मोती पाउनु भन्दा कठिन मेरो परिचय पतझड पातहरूले खोजिरहेछ हावाको गोजीहरूमा। कपाललाई मस्तिष्क भन्दै, नङलाई मुटु भन्दै हुरी चल्छ पत्रिकामा। गोब्रे किराले डल्ल्याएको माटोमा पाइन्छ र गार्धन। सामाजिक मुन्धुम भन्दा गहिरो गहिराईमा पुरिएको छाया, गणित भन्दा पर पोखिएको कथा, सागर आफै टेक्छ र छालहरूले खोजी बस्छ शताब्दी। गाता च्यातिएको ग्रन्थभित्र बिनायो धुनले वाचन गर्छ मेरो अनुहार। भुइँचालोले उत्खनन गर्दा त नभेटेको मेरो कहानी क्यामेराको चुच्चोले चारो टिप्छ। के एउटा तस्बिरले सिँगै जीवन छोछो गर्छ र जिज्ञासु आँखाहरूमा। डटपेन होइन हात, बाफ होइन श्वास प्रश्वास, ठोस असिनाको असभ्य भुकाइमा समुद्रको तरलता हार्छ र पानीको फोकामा नखोज पृथ्वी, छातामा नखोज आकाश। यदि मलाई खोज्ने हो भने सद्भावको महासागरभित्र खोजिदिनु, अमूर्त ढुङ्गाको पानाहरूमा पढिदिनु, माटोको गन्धमा भेट्नु, हावाको रङमा हेर्नु, जहाँबाट दुनियाँको स्वागतमा ह्यान्डसेक गर्न मुटु बढाइरहेको हुनेछु। तर त्यो ढुङ्गे देवतालाई शरण होइन। म पनि त क बाबा क को काखमा उर्वराएको मान्छे, म पनि त क बाबा क को काखमा उर्वराएको मान्छे, च्याब्रुङसँग फुलेर साम्याङफुङमा झलमलाएको मान्छे, फक्ताङलुङको हात समाएर पुलपुली हिँड्ने मान्छे, कहाँ डराउँछु र भ्यागुताहरूको ट्वार ट्वारमा, कहाँ व्यर्थ निहुरिन्छु र डाँडाको खुट्टामा। मुन्धुमले दिएको पखेटा र खुट्टाले हिमाल टेकेर मैदान बनाउने मान्छे म, कहाँ आफ्नो कदम रोक्छु र त्यो अँधेरोको कुकुर भुकाइमा। तर चराहरूको चिरबिरमा भने सधैँ गीत गाउन सक्छु र सेतो परेवा बनिदिन सक्छु। धन्यवाद। फुसुक्क खोकी हाँस्छ मेरो उर्वरता देखाउन उम्रेको दुबोमाथि ताराहरूले बादलको इरेजर कुदाउँछ। बिना टनेलको मेरो क ख ग देखेर फल्नु फुल्नुको उपदेश दिलाउँछ असिना, जसलाई म प्रत्येक उँधौली उभौलीमा विश्वास चढाउँछु। मोती पाउनु भन्दा कठिन मेरो परिचय पतझड पातहरूले खोजिरहेछ हावाको गोजीहरूमा। कपाललाई मस्तिष्क भन्दै, नङलाई मुटु भन्दै हुरी चल्छ पत्रिकामा। गोब्रे किराले डल्ल्याएको माटोमा पाइन्छ र गार्धन। सामाजिक मुन्धुम भन्दा गहिरो गहिराईमा पुरिएको छाया, गणित भन्दा पर पोखिएको कथा, सागर आफै टेक्छ र छालहरूले खोजी बस्छ शताब्दी। गाता च्यातिएको ग्रन्थभित्र बिनायो धुनले वाचन गर्छ मेरो अनुहार। भुइँचालोले उत्खनन गर्दा त नभेटेको मेरो कहानी क्यामेराको चुच्चोले चारो टिप्छ। के एउटा तस्बिरले सिँगै जीवन छोछो गर्छ र जिज्ञासु आँखाहरूमा। डटपेन होइन हात, बाफ होइन श्वास प्रश्वास, ठोस असिनाको असभ्य भुकाइमा समुद्रको तरलता हार्छ र पानीको फोकामा नखोज पृथ्वी, छातामा नखोज आकाश। यदि मलाई खोज्ने हो भने सद्भावको महासागरभित्र खोजिदिनु, अमूर्त ढुङ्गाको पानाहरूमा पढिदिनु, माटोको गन्धमा भेट्नु, हावाको रङमा हेर्नु, जहाँबाट दुनियाँको स्वागतमा ह्यान्डसेक गर्न मुटु बढाइरहेको हुनेछु। तर त्यो ढुङ्गे देवतालाई शरण होइन। म पनि त क बाबा क को काखमा उर्वराएको मान्छे, म पनि त क बाबा क को काखमा उर्वराएको मान्छे, च्याब्रुङसँग फुलेर साम्याङफुङमा झलमलाएको मान्छे, फक्ताङलुङको हात समाएर पुलपुली हिँड्ने मान्छे, कहाँ डराउँछु र भ्यागुताहरूको ट्वार ट्वारमा, कहाँ व्यर्थ निहुरिन्छु र डाँडाको खुट्टामा। मुन्धुमले दिएको पखेटा र खुट्टाले हिमाल टेकेर मैदान बनाउने मान्छे म, कहाँ आफ्नो कदम रोक्छु र त्यो अँधेरोको कुकुर भुकाइमा। तर चराहरूको चिरबिरमा भने सधैँ गीत गाउन सक्छु र सेतो परेवा बनिदिन सक्छु। धन्यवाद। फुसुक्क खोकी हाँस्छ मेरो उर्वरता देखाउन उम्रेको दुबोमाथि ताराहरूले बादलको इरेजर कुदाउँछ। बिना टनेलको मेरो क ख ग देखेर फल्नु फुल्नुको उपदेश दिलाउँछ असिना, जसलाई म प्रत्येक उँधौली उभौलीमा विश्वास चढाउँछु।
मोती पाउनु भन्दा कठिन मेरो परिचय पतझड पातहरूले खोजिरहेछ हावाको गोजीहरूमा। कपाललाई मस्तिष्क भन्दै, नङलाई मुटु भन्दै घुरी चल्छ पत्रिकामा। गोब्रे किराले डल्ल्याएको माटोमा पाइन्छ र गार्धन। सामाजिक मुन्धुम भन्दा गहिरो गहिराइमा पुरिएको छाया, गणित भन्दा पर पोखिएको कथा, सागर आफै टेक्छ र छालहरूले खोजिबस्छ शताब्दी। गाता च्यातिएको ग्रन्थभित्र बिनायो धुनले वाचन गर्छ मेरो अनुहार। भुइँचालोले उत्खनन गर्दा त नभेटेको मेरो कहानी क्यामेराको चुच्चोले चारो टिप्छ। के एउटा तस्बिरले सिँगै जीवन छोछो गर्छ र जिज्ञासु आँखाहरूमा। डटपेन होइन हात, बाफ होइन श्वास प्रश्वास, ठोस असिनाको असभ्य भुकाइमा समुद्रको तरलता हार्छ र पानीको फोकामा नखोज पृथ्वी, छातामा नखोज आकाश। यदि मलाई खोज्ने हो भने सद्भावको महासागरभित्र खोजिदिनु, अमूर्त ढुङ्गाको पानाहरूमा पढिदिनु, माटोको गन्धमा भेट्नु, हावाको रङमा हेर्नु, जहाँबाट दुनियाँको स्वागतमा ह्यान्डसेक गर्न मुटु बढाइरहेको हुनेछु। तर त्यो ढुङ्गे देवतालाई शरण होइन। म पनि त क बाबा कको काखमा उर्वराएको मान्छे, म पनि त क बाबा कको काखमा उर्वराएको मान्छे, च्याब्रुङसँग फुलेर साम्याङफुङमा झलमलाएको मान्छे, फक्ताङलुङको हात समाएर पुलपुली हिँड्ने मान्छे, कहाँ डराउँछु र भ्यागुताहरूको ट्वार ट्वारमा, कहाँ व्यर्थ निहुरिन्छु र डाँडाको खुट्टामा। मुन्धुमले दिएको पखेटा र खुट्टाले हिमाल टेकेर मैदान बनाउने मान्छे म कहाँ आफ्नो कदम रोक्छु र त्यो अँधेरोको कुकुर भुकाइमा। तर चराहरूको चिरबिरमा भने सधैँ गीत गाउन सक्छु र सेतो परेवा बनिदिन सक्छु। धन्यवाद। मुसुक्क खोकी हाँस्छ मेरो उर्वरता देखाउन उम्रेको दुबोमाथि ताराहरूले बादलको इरेजर कुदाउँछ। बिना टनेलको मेरो क ख ग देखेर फल्नु फुल्नुको उपदेश दिलाउँछ असिना, जसलाई म प्रत्येक उँधौली उभौलीमा विश्वास चढाउँछु। मोती पाउनु भन्दा कठिन मेरो परिचय पतझड पातहरूले खोजिरहेछ हावाको गोजीहरूमा। कपाललाई मस्तिष्क भन्दै, नङलाई मुटु भन्दै घुरी चल्छ पत्रिकामा। गोब्रे किराले डल्ल्याएको माटोमा पाइन्छ र गार्धन। सामाजिक मुन्धुम भन्दा गहिरो गहिराइमा पुरिएको छाया, गणित भन्दा पर पोखिएको कथा, सागर आफै टेक्छ र छालहरूले खोजिबस्छ शताब्दी। गाता च्यातिएको ग्रन्थभित्र बिनायो धुनले वाचन गर्छ मेरो अनुहार। भुइँचालोले उत्खनन गर्दा त नभेटेको मेरो कहानी क्यामेराको चुच्चोले चारो टिप्छ। के एउटा तस्बिरले सिँगै जीवन छोछो गर्छ र जिज्ञासु आँखाहरूमा। डटपेन होइन हात, बाफ होइन श्वास प्रश्वास, ठोस असिनाको असभ्य भुकाइमा समुद्रको तरलता हार्छ र पानीको फोकामा नखोज पृथ्वी, छातामा नखोज आकाश। यदि मलाई खोज्ने हो भने सद्भावको महासागरभित्र खोजिदिनु, अमूर्त ढुङ्गाको पानाहरूमा पढिदिनु, माटोको गन्धमा भेट्नु, हावाको रङमा हेर्नु, जहाँबाट दुनियाँको स्वागतमा ह्यान्डसेक गर्न मुटु बढाइरहेको हुनेछु। तर त्यो ढुङ्गे देवतालाई शरण होइन। म पनि त क बाबा कको काखमा उर्वराएको मान्छे, म पनि त क बाबा कको काखमा उर्वराएको मान्छे, च्याब्रुङसँग फुलेर साम्याङफुङमा झलमलाएको मान्छे, फक्ताङलुङको हात समाएर पुलपुली हिँड्ने मान्छे, कहाँ डराउँछु र भ्यागुताहरूको ट्वार ट्वारमा, कहाँ व्यर्थ निहुरिन्छु र डाँडाको खुट्टामा। मुन्धुमले दिएको पखेटा र खुट्टाले हिमाल टेकेर मैदान बनाउने मान्छे म कहाँ आफ्नो कदम रोक्छु र त्यो अँधेरोको कुकुर भुकाइमा। तर चराहरूको चिरबिरमा भने सधैँ गीत गाउन सक्छु र सेतो परेवा बनिदिन सक्छु।